हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। यस्तै प्रकारले छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। कालजयी पंक्तिहरू हुन् यी। दर्शकवृन्द, आज लक्ष्मी पूजा र आजकै दिन यी पंक्तिहरूको सृजना गर्ने नेपाली साहित्यको महान स्रष्टा महाकवि लक्ष्मी प्रसाद देवकोटाको पनि जन्म जयन्ती हो। तिथिले विक्रम सम्वत 1966 को कार्तिक कृष्ण औँसी अर्थात् आजकै दिन काठमाडौँको दिल्ली बजारमा महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म भएको थियो। दर्शकवृन्द, आजको साहित्य सुधाको यस कार्यक्रमलाई हामीले महाकवि लक्ष्मी प्रसाद देवकोटा विशेष भनेर प्रसारण गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम साहित्य सुधामा। र आजको हाम्रो बसाइमा हाम्रा अतिथि साहित्यकार हुनुहुन्छ। यहाँहरूले सुनिरहनु भएको, यहाँहरूले देखिरहनु भएको हाम्रै भेगको कवि साहित्यकार निशान दुलालज्यू। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यस कार्यक्रममा। हामी आज यहाँबाट महाकवि लक्ष्मी प्रसाद देवकोटाको खण्डकाव्य मुनामदनबाट मिठा मिठा श्लोकहरू पनि सुन्नेछौँ र यसको साथसाथै यसपालिको तिहारमा कतिपय तिथिहरूको गडबडीले गर्दा धेरैलाई कन्फ्युजन पनि भइरहेको छ र हाम्रो पर्वको ठिक ठिक साइत कहिले हो, लक्ष्मी पूजा कहिले मान्नुपर्ने, भाइटिकाको साइत कहिले छ, गोवर्धन पूजा को साइत के छ, त्यो पनि हामी यहाँबारे जान्नेछौँ। र दर्शकवृन्द, स्वागत छ फेरि पनि यहाँहरूलाई। नमस्कार निशानज्यू, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
सर्वप्रथम हामी श्लोक सुरु गर्नुभन्दा पूर्व महाकवि लक्ष्मी प्रसाद देवकोटाको छोटोमा जीवनी राखिदिनुहोस् भनी म चाहन्छु।
हुन्छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म तपाईँको विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन
हजुर।
काठमाडौँको दिल्ली बजारमा भएको थियो भने उहाँको निधन विक्रम सम्वत 2016 भदौ 28 गते भएको थियो। भाद्र महिनामा उहाँको निधन भयो। अनि उहाँको पत्नीको नाम मानदेवी चालिसे अनि सन्तानहरूमा 5 छोरी र 4 जना छोरा थियो उहाँको। अनि पिता तिलमाधव देवकोटा, माता अमर राज्य लक्ष्मी देवी। पण्डित तिलमाधव र अमर राज्य लक्ष्मीका तेस्रो छोरा यानि कि साइला छोरा थिए महाकवि लक्ष्मीप्रसाद देवकोटा। पढाइको रूपमा उहाँले कानुनको अध्ययनसम्म गरेका थिए, साथै नेपालका शिक्षा मन्त्रीसम्म हुन पुगेका महाकवि लक्ष्मीप्रसाद देवकोटाको योगदान साहित्यमा मात्र नभएर नेपालको राजनीतिक क्षेत्रमा पनि उहाँको योगदान रहेको छ। बाल्यकालमै उहाँले अमरकोश अनि स्त्रोतमाला पढिसकेका थिए, किनभने उहाँको पिता संस्कृतका विद्वान थिए। संस्कृतको ज्ञान घरबाटै उहाँलाई मिलेको थियो। सानैदेखि पिताजीको कविता सार्ने काम उहाँले गर्नुहुन्थ्यो। पिताजीले कविता लेख्नुहुन्थ्यो भने त्यो कवितालाई सुन्दर हस्तलिखितमा उहाँले अर्को जग्गा फेरि लेख्ने काम गर्दा गर्दै उहाँलाई कविताप्रति रस भिजेर गयो। उहाँले साहित्यको सबै विधामा कलम चलाउनु भएको छ। उहाँले महाकाव्य पनि लेख्नुभयो, खण्डकाव्य पनि लेख्नुभयो, निबन्ध पनि लेख्नुभयो, कथा पनि लेख्नुभयो, कविता पनि लेख्नुभयो, नाटक पनि लेख्नुभयो, गीत पनि लेख्नुभयो अनि उपन्यास पनि लेख्नुभयो। र उहाँको एउटै मात्र उपन्यास हामी पाउँछौँ, चम्पा। साथसाथै उहाँले समालोचना पनि,
समालोचना पनि छ उहाँको, होइन? समालोचना पनि उहाँले गर्नुभएको छ।
हजुर समालोचना पनि उहाँले लेख्नुभयो।
हजुर
अनि उहाँलाई देवकोटालाई चाहिँ के भनिन्छ भने आधुनिक नेपाली भाषाको रोमान्टिक कवि पनि भनेर भनिने गरिन्छ। रोमान्टिसिजम चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले सुरु गर्नुभएको भन्ने एउटा साहित्यिक विदहरूको भनाइ पनि छ।
हजुर, भनाइ पनि छ। हजुर।
अब मुनामदनको कुरा गर्दाखेरि मुनामदन उहाँले कसरी लेख्नुभयो भन्दा मुनामदन विक्रम सम्वत 1883मा लेख्नु भएको थियो, यो विक्रम सम्वतको कुरा। र मुदुनी भन्ने एउटा यो जुन नेवारी गीत, मुदुनी भन्ने एउटा नेवारी गीतबाट उहाँले प्रेरित भएर मुनामदन लेख्नु भएको हो। र मुदुनीमा चाहिँ के छ भन्दा चाहिँ जिक्या लच्छी मुदिनी भन्ने एउटा नेवार व्यापारी र उनकी आमा अनि श्रीमती को आधारित दुखद गीतबाट प्रेरित भएर उहाँले मुनामदन लेख्नु भएको हो। किनभने त्यो मुदुनी नामक गीतमा चाहिँ व्यापारीले आफ्नो जग्गा काठमाडौँ छोडेर तिब्बत गएको, धन कमाउन तिब्बत गएको र तिब्बत जाँदाखेरि उक्त व्यापारीले पनि आफ्ना बुढी आमा अनि श्रीमतीलाई घरमै छोडेर गएको गीतबाट प्रेरित भएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदनको रचना गर्नुभएको हो।
हजुर।
र यो मुनामदन नेपाली साहित्यको एकदमै तपाईँको सुन्दर विधा मान्न सकिन्छ। उहाँले आफ्नो अन्तिम समयमा पनि यो भनेर जानुभएको थियो कि मेरो जम्मै कृतिहरू जलाइदिए हुन्छ मुनामदन बाहेक। र यो जातीय झ्याउरे छन्दमा छ। यसको श्लोकहरू एकदमै मार्मिक श्लोकहरू छ र 19 अक्षरीय झ्याउरे छन्दमा यो मुनामदन रचिएको छ र यसमा प्रकृतिको वर्णन पनि छ, तिब्बतको वर्णन पनि छ, अनि एउटा घरको गृहिणी मुनाको वर्णन पनि छ भने बुढी आमाको पनि वर्णन छ।
हजुर, पक्का।
अनि राणा शासनको अत्याचारले गर्दाखेरि कसरी धन कमाउन जानु पर्यो आफ्नो जग्गा छोडेर, त्यसको एउटा मार्मिक कहानी पनि छ।
अत्यन्तै अत्यन्तै मिठासले भरिएको यो गीति खण्डकाव्य पनि भनिन्छ मुना मदनलाई। र नेपाली साहित्यका कृतिहरू पुस्तकहरूमा धेर बिक्री हुने पङ्क्तिमा पनि पर्दछ मुना मदन। र दर्शकहरूलाई म फेरि पनि एकपल्ट बताउन चाहन्छु, हामीसँग हुनुहुन्छ कवि निशान्त दुलालज्यू। र अब हामी यहाँबाट यसै मुना मदन का श्लोकहरू को आनन्द उठाउनेछौँ।
हुन्छ। र मुनामदनको तपाईँको पहिलो पेजमा समर्पण भनेर राखिएको छ र महाकवि लक्ष्मीप्रसाद देवकोटाले झ्याउरे छन्दमा यो मुनामदन खण्डकाव्य सम्पूर्ण खण्डकाव्य झ्याउरे छन्दमा नै आधारित छ र म समर्पणबाट श्लोक वाचन गर्न लागिरहेको छु। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा, राजै चढाए चरणमा। अरू त मैले के गर्न सक्थे अपढ अज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी, राजै नजानी नजानी। र यो समर्पण पृष्ठबाट यो श्लोक मैले यहाँ हजुर समक्ष राखेँ। अब फेरि उहाँले झ्याउरे छन्द विषयमा सज्जन वर्गप्रति आह्वान गर्दै एउटा श्लोक भन्नुभएको छ। 19 अक्षरको झ्याउरे छन्द, जुन छन्दलाई नेपालीको जातीय छन्द पनि भन्ने गरिन्छ। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, राजै नदेखी खनेको। फुलेर जाओस् बैलेर जाओस् ईश्वर इच्छा हो, पयर मुनि नकुल्च भाइ यो मेरो भिक्षा हो, राजै यो मेरो भिक्षा हो। झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन, नरम गरोस् चरम चुली उडाई पुर्याओस्, राजै उडाई पुर्याओस्। यो सज्जन वर्गप्रति एउटा आह्वान गर्नुभएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले। र अब मुनामदन सुरु हुन्छ। पहिलो प्रसङ्ग मदन भोट जाने बेलामा। भोट भन्ने जग्गा तिब्बतमा पर्छ, लासा। अनि भोट जाने बेलामा मुनाले के भनिन् त? नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई, राजै विरह जलाई। अहिले हामी पनि मदन जस्तै भएका छौँ। बेकारी समस्याको कारणले गर्दा पलायन भएर आफ्नो गाउँ बस्ती सबै छोडेर अरू कसैको राज्यमा गएर काम गर्नु परिरहेको छ। त्यति बेलाको सन्दर्भ र यो अहिलेको सन्दर्भ मुना मदनमा धेरै मेल खान जान्छ। अब मदनले जवाफमा के भन्छन् त? अब डल्लै वाचन गर्नु त समय धेरै लाग्छ दर्शकवृन्द, मैले श्लोक निकालेको छु।
हो।
मदनले के भन्छन्? हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी। प्रकृतिको वर्णन हेर्नुहोस् त, मुनालाई जुनसँग तुलना गर्नुभएको छ। फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुले कि राजै, किन हो भुले कि। अब तिब्बतमा कति दिन बस्ने भनेर यहाँनिर मदनले भनेको छ मुनालाई, म 20 दिन बसौँला लासा बाटामा 20 दिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बडा दिन। अब त्यति बेला हिँडेर जानु पर्थ्यो, अहिलेको जस्तो गाडी घोडाको साधन थिएन। र मलाई म 20 दिन लासामा बस्नु मलाई टाइम लाग्छ र 20 दिन म बाटामा बस्नु टाइम लाग्छ, म 40 दिनमा त म घरमै आइहाल्छु नि मेरी प्यारी मुना भनेर यसरी मुनालाई जाने बेलामा यसरी सम्झाएको प्रसङ्ग यो प्रसङ्ग। अब फेरि मुनाले भन्नुहुन्छ, अब मुना र मदनको एकदमै जसरी इङ्ग्लिस लिटरेचरमा रोमियो र जुलियटको जुन एउटा प्रेम छ, मुना र मदनको यो मुना मदनको प्रेम पनि रोमियो र जुलियटको प्रेम भन्दा कम छैन। र अब मुनाले के भन्छन् त, जाने नै भए नछोडी जानुहोस् साथमा सुहाउ, हजुरको गाथा हजुरको माथा प्रीतिले समाऊ। मलाई पनि लिएरै जानु भन्नुहुँदैछ मुनाले। अब मदनले भन्नुहुन्छ, नभन त्यसो बुझन मुना थुङ्गा झै त्यो फुलको थुङ्गासँग पाउको तुलना गर्नुभएको छ। वनका काँडा उकाला ठाडा कसरी लैजाऊ। र अब मदनले भन्छन्, मुनाले पनि जाने लासा नै जाने उयो भन्दाखेरि, नभन त्यसो बुझन मुना थुङ्गा झै त्यो पाउ, वनका काँडा उकाला ठाडा कसरी लैजाऊ, राजै कसरी लैजाऊ। र यसरी मदनले मुनालाई सम्झाउँछिन्। अनि हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा, के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा। गरिबीको कारणले गर्दा मदन तिब्बत यानि कि लासा धन कमाउनु जाँदै थियो, तर आफ्नी पत्नी मुनाले मदनलाई नजाने आग्रह गर्दा मुनाले यसरी उहाँलाई सम्झाएको प्रसङ्ग मैले हजुरहरूको समक्षमा राखेँ होला।
हजुर, अति नै अति नै मिठो प्रकारले भाइले यसरी श्लोक भन्नुभयो। र हामी अलिकति तिहारको बारेमा पनि आज कुराकानी गर्नेछौँ। पछिल्लो केही वर्षदेखि, यस वर्ष मात्रै होइन, सायद लास्ट इयर पनि यस्तै भएको थियो। अलिकति तिथिको गडबडीले हो कि धेरैमा होइन, हामी यो पर्व पालन गर्नेहरू धेरैमा चाहिँ कन्फ्युजन भइरहेको थियो, लक्ष्मी पूजा कहिले हो, भाइटिका कहिले हो। अब आजै पनि हेर्नु नि, बिहान कुकुर तिहार र बेलुका लक्ष्मी पूजा। धेरै पहिला पहिला चाहिँ यस्तो हुन्थेन, अब कुकुर तिहार आफ्नै दिनमा हुन्थ्यो है, त्यसको भोलिपल्ट लक्ष्मी पूजा, फेरि गोवर्धन पूजा, भाइटिका, यसरी सरर हुन्थ्यो र सबैलाई बुझ्न सजिलो हुन्थ्यो।
हजुर।
तर यसपालि त यो तिथिको गडबडीले गर्दाखेरि धेरैलाई अब यस कहिले हो भन्ने कन्फ्युज अब एउटा क्रिएट भइरहेको छ र यसैबारे पनि अलिकति खुलस्त पारिदिनुहोस् न भाइ।
अब समग्रमा हेर्नु हो भने चाहिँ दिदी, अब के हो भने अब हिजो हामीले धनतेरस पालन गऱ्यौँ अनि हिजो काग तिहार है। अब यमपञ्चक भनेर तिहार मानिन्छ। कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन काग तिहारको नामले सुरु भएको तिहार कार्तिक शुक्ल पक्षको तृतीय तिथिको भाइटिकासम्म यानि कि 5 दिनको तिहार हो। र अब सिरियल्ली जानु हो भने चाहिँ अब हिजो काग तिहार, आज कुकुर तिहार, भोलि गाई तिहार, बिहान गाई पुजेर बेलुकी लक्ष्मी पुज्नुपर्ने हो।
हजुर।
किनभने परापूर्वकालदेखि नै हामीले यसै गर्दै आएको हो।
किनभने बिहान बिहान गोठको गाई पुजिन्छ अनि साँझमा घरको लक्ष्मी पुजिन्छ। अनि बिहान जुन कलश बनाएको हुन्छ गाईलाई पुज्नुको निम्ति एउटा जुन कलश एउटा बनाएको हुन्छ, त्यही कलश बेलुकी लक्ष्मी माताको पूजाको स्थानमा राख्ने गरिन्छ अनि लक्ष्मी पुज्ने गरिन्छ। तर योपालि मैले चाहिँ के देखेँ भने अब अलिकति यसमा अब मैले जानेको अनुसार चाहिँ अब तिथिको तलमाथि त हो, तर ठिकै हो। तर योपालि एउटा मुख्य कुरो चाहिँ के भएको छ भने जुन हामी भित्तेपात्रो हेर्छौँ है, अब आफ्नो आफ्नो भित्तेपात्रो छ, भित्तेपात्रोमा चाहिँ के लेखिएको छ भने आज 31 तारिक कुकुर तिहार पनि लेखिएको छ अनि साइडमा लक्ष्मी पूजा पनि लेखिएको छ।
हजुर, पूजा पनि लेखिएको छ। हजुर।
हजुर, अनि भोलि 1 तारिक फेरि बिहान औँसी गाई तिहार भनेर लेखिएको छ। अनि मलाई जहाँसम्म लाग्छ यो भित्तेपात्रोको प्रिन्टिङ मिस्टेक भएको हो कि, मेरो एउटा अनुभवमा मैले तपाईँलाई भन्दैछु। अब भित्तेपात्रोको प्रिन्टिङ मिस्टेक भएको थियो अनि त्यो अब त्यो मिस्टेकलाई अब तपाईँको फेरि किन उयो गर्नु भनेर चाहिँ सबैजनाले भएर होइन आज 1 बजीसम्म कुकुर पुस्नुपर्छ, नरक चतुर्दशीमा चाहिँ कुकुर पुजिन्छ नि त, कुकुर पुज्ने दिनलाई नरक चतुर्दशी भनिन्छ। र मैले धेरै पण्डितहरूसँग पनि मैले सोधेँ, सामाजिक सञ्जालहरूमा पनि हेरेँ र कतिजनाले चाहिँ के भन्नुहुँदैछ भने आज 1 बजीसम्म चाहिँ तपाईँको नरक चतुर्दशी यानि कि हामीले कुकुर पूजा गर्नुपर्छ, त्यहाँदेखि बादमा रातिको औँसी लाग्छ भन्नुहुँदैछ।
हजुर, कुकुर पूजा गर्ने। हजुर हजुर, प्रायः प्रायःले त्यसै भन्नुहुन्छ अहिले।
रातिको, हजुर, रातिको औँसीमा चाहिँ घरको लक्ष्मी पुज्नुपर्छ। अनि भोलि बिहान चाहिँ फेरि तपाईँको बिहानको औँसीमा चाहिँ भोलि बिहान औँसीमा चाहिँ गाई मात्रै पुज्नुपर्छ।
गाईको पूजा।
र यो एउटा अब अहिले यहाँनिर अब अलिकति तपाईँको कन्फ्युजन भइरहेको छ। तर अब सिरियल्ली जानु हो भने चाहिँ अब हिजो काग तिहार, आज कुकुर तिहार, अब भोलि गाई पुजेर लक्ष्मी पूजा, अनि 2 तारिक गोवर्धन पूजा, देउसी खेलेर 3 तारिक भाइटिका लगाइन्छ। यो चाहिँ तपाईँको सिरियल्ली हो, जो चाहिँ हामी परापूर्वकालदेखि मान्दै आएका छौँ। अब सायद कलियुगको पनि प्रकोप हुनसक्छ या अब प्रिन्टिङ मिस्टेक पनि भएको हुनसक्छ, साँच्ची नै तिथि त्यस्तो भएको हुनसक्छ। तर योभन्दा पहिला त हामीले अब यसरी चाल पाएको थिएनौँ, विगत 2 वर्षदेखि यसरी यस्तो हुँदै आइरहेको छ। र जे नै भए पनि अब हामीले हाम्रो तिहार मनाउनै पर्छ, जसलाई हामी यमपञ्चक भन्छौँ।
र जुन चाहिँ भित्रै पात्रमा लेखिएको छ त्यही आधारमा नै अब भनिँदैछ, यसरी नै अब यसपालिको तिहार त्यही लहरमा राखिएको छ भनेर सायद अब सबैले आफ्नो आफ्नो सुविधा अनुसार यसरी नै पुज्छन् होला भन्ने पनि हामीलाई लागेको छ।
हजुर।
र विशेष गरेर भाइटिकाको त एउटा ठिक साइडमै लाउनुपर्छ भाइटिका भनिन्छ। र भाइ, यो भाइटिकाको ठिक्क साइड चाहिँ, राम्रो साइड चाहिँ कति बजी जुरेको छ?
अब कतिजनाले भन्नुहुँदैछ बिहान 9:30देखि पनि राम्रो छ भन्नुभएको छ है। अब लगाउनु त बिहानदेखि नै लगाइन्छ, किनभने त्यो दिन अब तपाईँको तिहारको अन्तिम दिन हो भाइटिका है। बिहान 9:30देखि लिएर दिनैभरि छ भनेर भन्नुहुँदैछ सायद चाहिँ
हजुर, अच्छा, दिनैभरि साइड छ।
बिहान, हजुर दिनैभरि सायद छ भाइटिका।
हजुर, कुनै पनि टाइममा हामी लाउन सक्छौँ, दिनभरि लाउन सक्छौँ।
हजुर, भाइटिकामा त्यस्तो केही समस्या छैन, भाइटिकामा पनि समस्या छैन, तपाईँको यो हाम्रो देउसीमा पनि समस्या छैन। तर अब यहाँ कन्फ्युजन चाहिँ के भइरहेको छ कि भैलेनी चाहिँ आज खेल्नु कि भोलि खेल्नु, त्यो चाहिँ एउटा कन्फ्युजन भइरहेको छ।
हजुर हजुर,
किनभने अब आज लक्ष्मी पूजा गरेपछि भैलेनी त आजै खेल्नुपर्छ, अब भोलि गाई मात्रै पुज्नु पर्यो र बेलुका केही गरेन भने भोलि भैलेनी खेल्नु भने कति जग्गा अब यहाँ सिक्किममा पनि अब तपाईँले हेर्नु भने म अहिले अब फिलहाल सिक्किममै छु, भोलि मात्रै म घर जाँदैछु र सिक्किममा पनि अब आधी जस्तोले आज लक्ष्मी पूजा गर्नुहुँदैछ र आधी जस्तोले भोलि लक्ष्मी पूजा गर्नुहुँदैछ।
खेल्नु पर्यो। हजुर
र मैले सामाजिक सञ्जालमा पनि हेरेँ, हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङमा पनि त्यही भइरहेको छ, कतिले आजै लक्ष्मी पूजा गर्नुहुँदैछ र कतिले भोलि मात्रै लक्ष्मी पूजा गर्नुहुँदैछ। अब जो जसले आज लक्ष्मी पूजा गर्नुहुन्छ भैलेनी आजै खेल्नुहुन्छ र अब जो जसले भोलि लक्ष्मी पूजा गर्नुहुन्छ भोलि नै भैलेनी खेल्नुहुन्छ, त्यो एउटा उयो छ।
हजुर, भैलो खेल्ने दिन चाहिँ 2 दिन पाएको जस्तै छ योपालि। हजुर, आज लक्ष्मी पूजा भएपछि भोलि अब भैलो होइन भयो, भोलि र पर्सि त 2 दिन चाहिँ, एक दिन चाहिँ फाउ पाएछ भनौँ न यसपालि।
हजुर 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 हजुर
हजुर, अन्त अब भाइ अन्तमा हामी यो तिहार पर्वको बारेमा पनि भाइले अलिकति अब शास्त्रीय ज्ञान भाइलाई अब छ होइन, हाम्रो हुन त अब सदियौँदेखि हाम्रो यो प्रथा परम्परा चल्दै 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 आइरहेको छ होइन, सबैले हामी पालन गर्छौँ।
हजुर हजुर
विशेष गरेर यो यसको महत्त्वबारे पनि आज भाइबाट हामी अलिकति जानकारी लिनेछौँ।
हुन्छ।
र यो तिहार चाहिँ अब तपाईँले हामी यमपञ्चक भन्छौँ। किन यमपञ्चक भनेको भन्दा चाहिँ माथि यमलोकबाट चाहिँ यमराज स्वयं धरतीमा आउनुभएको थियो आफ्नी दिदी या बहिनी यमुनाको हातको टीका लगाउनुको लागि, अनि यमपञ्चक भनिन्छ।
टिका लगाउनु, हजुर।
अनि अब यो चाहिँ तपाईँको कहिलेदेखि सुरु हुन्छ भन्दा चाहिँ कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिनदेखि सुरु भएर, जसलाई हामी काग तिहार यानि कि धनतेरस पनि भनिन्छ, अनि त्योदेखि सुरु भएर चाहिँ कार्तिक शुक्ल पक्षको द्वितीय तिथि यानि कि भाइटिकासम्म 5 दिन मनाइन्छ र 5 दिनसम्म मनाइने हुनाले यसलाई यमपञ्चक तिहार पनि भनिन्छ।
हजुर।
र धन्वन्तरी देवी जुन हामीले अहिले अब धनतेरस भनेर एउटा शब्द यहाँनिर चलाइँदैछ, वास्तवमा चाहिँ उक्त देवीको नाम चाहिँ धन्वन्तरी देवी हो, जसलाई चाहिँ आयुर्वेदिक औषधिको देवी मानिन्छ। समुद्र मन्थन गर्दाखेरि उहाँको सृजना भएको भन्ने एउटा प्रसङ्ग पनि छ। र धन्वन्तरी देवीको पूजा किन गरिन्छ भन्दा चाहिँ उहाँ चाहिँ आयुर्वेदिक औषधिको देवी भएको हुनाले गर्दा कतिवटा रोग कष्टहरू राम्रो हुन्छ भनेर उहाँको पूजा गरिन्छ। अनि यो सँगसँगै हामीले धनतेरस भनेर माता लक्ष्मीलाई पनि जोडिएको हुनाले गर्दा माता लक्ष्मीको पनि पूजा गर्ने गरिन्छ। धन्वन्तरी देवी अनि माता लक्ष्मीलाई यसरी नै जोडेर पूजा गर्ने गरेको पाइन्छ। अनि अब काग तिहार चाहिँ किन मनाइन्छ भन्दा चाहिँ कागलाई चाहिँ एउटा सन्देश वाहकको रूपमा मानिएको छ। कागले ताजा खबर, राम्रो खबर पनि ल्याउने गर्छ, नराम्रो खबर पनि ल्याउने गर्छ र माथि यमलोकबाट यमराज आएको सन्देश चाहिँ कागले सुनाउने गर्छ र शनिको एउटा वाहनको रूपमा पनि कागलाई मानिन्छ अनि यमको एउटा सन्देश वाहकको रूपमा पनि कागलाई मानिन्छ। त्यो भयो। अनि कुकुर तिहार चाहिँ आज हामीले अब कुकुर तिहार कुकुरको पूजा गर्छौँ। यमको दूत भनेर कुकुरलाई मानिएको छ। अनि कुकुरमा चाहिँ एउटा वफादारीपन पनि हुन्छ, एउटा इमान्दारीपन पनि हुन्छ। अब भनिन्छ विदुरले पनि साथमा जाँदाखेरि स्वर्गमा कुकुरलाई नै लिएर गएको थियो अरे भन्ने एउटा शास्त्रीय भनाइ पनि छ।
भनाइ छ, शास्त्रीय भनाइ छ।
अनि यो अब यो तिहारसँग चाहिँ कुकुरको के सम्बन्ध छ भन्दा चाहिँ यमराज आउँदाखेरि यमराजको दूत भएर कुकुर आएका थिए अरे, त्योसँग भयो। अनि गाईको चाहिँ के सम्बन्ध छ भन्दा चाहिँ अब गाईलाई चाहिँ हामी माताको रूपमा पूजा गर्छौँ। हिन्दू धर्म जति पनि हिन्दू धर्म मान्नेहरूले गाईलाई आमाको संज्ञा दिएका छन् भने गाई आमा पनि हुन्, सँगसँगै गाईले धन पनि दिन्छन्। वर्षैभरि मान्छेलाई कमाएर धन दिने हुनाले गर्दा गाईको पूजा पनि गरिन्छ। अनि सँगसँगै लक्ष्मी पूजा, रात्रिको टाइममा लक्ष्मी पूजा किन गरिन्छ भने लक्ष्मी मातालाई पनि धनकी देवी मानिन्छ र गाई अनि लक्ष्मी माता दुवैले चाहिँ मानिसलाई धन दिने हुनाले गर्दा यसरी तिहारमा गाईको पूजा पनि गरिन्छ। अनि गोरुको पूजा चाहिँ किन गरिन्छ भन्दा चाहिँ अब गोरु यानि कि गोवर्धन पनि भनिन्छ। भगवान श्री कृष्णले जब आफ्नो पिताजी नन्द बाबालाई इन्द्र भगवानले पानी नपार्दाखेरि, पानी नपारिदिँदाखेरि जति पनि नन्द बाबा अनि जति पनि गोलक बाबासीले भगवान इन्द्रको पूजा गर्नै लाग्दाखेरि भगवान श्री कृष्णले भन्नुभयो, इन्द्रको पूजा किन गर्नु र पिताजी, इन्द्रको पूजा गर्नुभन्दा त गोवर्धन पर्वतको पूजा गर्नुपर्छ हामीले। र परापूर्व कालदेखि नै यसरी हिमाल पर्वत अनि खोला नालाको पूजा गर्ने चलन सुरु भएको छ। अनि भगवान श्रीकृष्णले त्यसो भन्दा सबैजना गोवर्धन पर्वतको पूजा गरे र गोवर्धन पर्वतको पूजा गर्दाखेरि चाहिँ भगवान इन्द्रलाई रिस उठ्यो र ए मेरो पूजा नगर्ने भनेर माथि जुन इन्द्रलाई रिस उठेपछि एकदमै ज्यादा पानी पारिदिनुहुन्छ भगवान इन्द्रले र त्यो पानीबाट गोकुल बाबासीलाई बचाउनको निम्ति भगवान श्रीकृष्णले कान्छी अम्लाले गोवर्धन पर्वत उठाउनु भएको इतिहास पनि छ। र गोरु पूजाको दिन गोवर्धन पूजा पनि गरिन्छ।
हजुर।
गोबरले मजाले घरहरू लिपेर गोवर्धन पर्वतको पूजा पनि गरिन्छ। गोवर्धन पूजाको आफ्नै एउटा विधि छ, जुन पूजा चाहिँ गोरु पूजाको दिन गरिन्छ। र गोरुलाई चाहिँ तपाईँको भगवान शिवको वाहन पनि भनिने गरिएको छ। र खेतमा जोतेर र गोरु चाहिँ एकदमै मेहनत गरेर कृषकलाई अन्न बाली उब्जाउनुमा गोरुले मद्दत गरेको हुनाले गर्दा यो तिहारको पर्वमा गोरुलाई पनि पूजा गरिन्छ।
अच्छा अच्छा।
अनि अब भाइटिकाको कुरा चाहिँ तपाईँको भाइटिकाको इतिहास चाहिँ दुईटा इतिहास रहेको छ। एउटा इतिहास चाहिँ के छ भन्दाखेरि चाहिँ हिन्दू धर्मशास्त्रमा पौराणिक कथाहरूको अनुसार चाहिँ सूर्यको छोरा यमराजले आफ्नै बहिनी यमुनालाई भेट्न यमलोकदेखि मृत्युलोकमा आएका थिए। अनि बहिनी यमुनाले भाइटिका लगाएर मात्र जाने एउटा उहाँलाई निवेदन गर्दाखेरि यमलोकदेखि आएर मृत्युलोकमा आएर मृत्युलोकमै बसेर आफ्नी बहिनी यमुना र आफ्नी दिदी यमुनाको हातको भाइटिका लगाएर यमलोक गएको भन्ने एउटा प्रथा पनि छ भाइटिकाको। अनि अर्को प्रथा चाहिँ के छ भन्दा यता किराँती परम्पराबाट हेर्दाखेरि चाहिँ किराँती राजा बलिहाङ एकदमै सिकिस्त बिमारी भएका थिए अरे। अनि आफ्नै दिदी जमुना, अब यता बलिहाङ राजाको दिदीको नाम चाहिँ जमुना, उता यमराजको दिदीको नाम चाहिँ यमुना।
हजुर, जमुना,
यो दुईटा एउटा प्रसङ्ग आउँछ भाइटिकामा।
यमुना, हजुर।
र बलिहाङलाई भेट्नु जाँदाखेरि दिदी एकदमै बलिहाङ एकदमै सिकिस्त हुनुहुन्थ्यो अरे जमुना जाँदाखेरि। अनि भाइटिकाको दिनै पुगेको थियो अरे जमुना, दिदी जमुना बलिहाङ राजालाई भेट्नुको निम्ति भाइटिकाकै दिन पुगेकोले गर्दाखेरि एकदमै सिकिस्त दाजु एकदमै सिकिस्त अवस्थामा त्यही समयमा माथि यमलोकबाट यमराज बलिहाङ राजालाई ल्याउन आउनु भएछ। अनि जमुनाले, दिदी जमुनाले बलिहाङ राजालाई चाहिँ के निवेदन गरे भन्दाखेरि, आज त भाइटिका हो र मेरो दाजुलाई तपाईँले यो धरतीबाट नलानुहोस्, भाइटिका लगाएर मात्रै लानुहोस् भनेर बिन्ती गर्दा यमराजलाई पनि रोकेर राखेर यो भाइटिका लगाइदिएको चलन छ। पाँचवटा कलरमा टिका लगाइन्छ र आफ्नो दिदीले आफ्नो दाजु अनि भाइलाई सुख समृद्धि अनि दीर्घायुको कामना गर्दै पाँचवटा कलरमा यसरी टिका लगाइन्छ। भाइटिकाको यो एउटा इतिहास रहेको छ।
हजुर हजुर। हाम्रो यो तिहारको पुरा पर्वलाई नै भाइले संक्षिप्तमा यसरी जानकारी राखिदिनु भयो र भाइले यसरी राखिएको जानकारीमूलक कुराहरू हाम्रा दर्शक वृन्दहरूको निम्ति पनि लाभदायक हुन सक्छ भन्ने हामीलाई आशा लागेको छ। र अब जाँदा जाँदै फेरि पनि हामी भाइ निशान दुलालबाट मुना मदनको एउटा श्लोक सुनेर यो कार्यक्रमलाई अन्त गर्दछौँ।
म अलिकति मुना मदनको यो मदनले भोटको वर्णन गरेको, प्राकृतिक वर्णन गरेको श्लोक सुनाउँछु। अनि मैले आफ्नै एउटा कविता तिहार लेखेको छु, त्यो पनि हजुरहरूलाई सुनाएर म कार्यक्रमको अन्त गर्ने अनुमति मागेँ। र भोटको वर्णन कसरी गर्नुभएको छ भन्दा लक्ष्मीप्रसाद देवकोटाले डाँडा र काँडा काला ठाडा जङ्गल भोटको बाटो र माटो नगर उजार राजै नगर उजार, कुहिरो टम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको, राजै बरफ झैँ डुलेको। अनि मदन भोटबाट तिब्बतबाट फर्किँदै गर्दा जङ्गलमा रोग लागेर, लेकको बिमार लागेर मदन बिमार हुन्छन् र त्यहाँको एकजना भोटेले मदनलाई स्याहार सुसार गर्छन् र यसमा एउटा जातीय सम्बन्ध पनि देखाउन खोजिएको छ। छेत्रीको छोरो त्यो पावा छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यसरी एउटा श्लोकको माध्यमबाट भन्ने गरिन्छ। किनभने भोटेले नै स्याहार सुसार गरेर जङ्गलमा जब फर्किँदाखेरि, किनभने एकदम लेकको जग्गाबाट फर्किँदाखेरि लेकको बिमार लाग्ने गर्दाखेरि एकदमै सिकिस्त बिमारी हुँदा मदन फर्किँदा भोटेले स्याहार सुसार गरेर जाति बनाइकन मदनलाई घर पठाएको हुन्छ। अनि यहाँनिर प्राकृतिक वर्णन पनि गरिएको छ। धेरै प्रकृतिको वर्णन मुना यहाँनिर लक्ष्मीप्रसाद देवकोटाले गर्नुभएको छ। मुनालाई कमलसँग तुलना गरेको यो प्रकृतिको वर्णन म अलिकति सुनाउँदछु। अकेली मुना अत्यन्तै राम्री कमल झै फुलेकी, बादलको चाँदी किनारा छोई जुन झै खुलेकी। जब जङ्गलमा बिमार हुँदा भोटेसँग बस्दाखेरि मुनालाई सम्झँदै यो एउटा श्लोक छ, कलिला ओठा खोलेर हाँस्दा मोती नै वर्षन्थ्यो, पुसाको फुल झैँ सुकेर गइन् आँसु नै वर्षन्थ्यो, राजै आँसु नै वर्षन्थ्यो। र यो मुनामदन जति नै वाचन गरेर पनि सकिने त होइन। आज हामीले छोटो कार्यक्रममा यो वाचन गऱ्यौँ र अन्तमा म मेरो यो कविता तिहार स्वरचित कविता छ, म यो वाचन गरेर म कार्यक्रमबाट बिदा लिन्छु। अनि एउटा कुरा म यहाँनिर जोड्न चाहन्छु, भगवान रामचन्द्रले लोक कल्याणको भावनाले रावण अनि विविध असुरहरूको नाश गरेर कार्तिक कृष्ण औँसीको दिन यानि कि आजकै दिन अयोध्याको राजाको रूपमा राज्य गद्दीमा बसेको खुसीको दिन पनि दीप जलाइने एउटा चलन छ। यसै कारण यसलाई दीपमालिका पर्व पनि भनिने गरिन्छ। यो एउटा मैले यहाँनिर जोड्न चाहेँ र अन्तमा म जाँदा जाँदै मेरो कविता तिहार हजुरहरूको समक्षमा राख्न चाहँदैछु। मेरो कविताको शीर्षक छ तिहार। फुलको मुहार रङ्गिने दिन, सयपत्री र मखमलीले सम्बन्ध गाँस्ने दिन, बत्तीको झिलिमिली फुलको झिलिमिली, यही हो हाम्रो तिहार। घर घरमा खुसी छाउँछ, देउसी र भैलोमा प्रकृति नै रमाउँछ, यही नै हो हाम्रो तिहार। दिदी बहिनीको माया अटुट, दाजु भाइलाई टीका लगाउने, यमराजलाई पनि रोकेर राखी भाइटीका लगाई माइतीको दीर्घायुको कामना गर्ने संस्कृति हो हाम्रो तिहार। यमराजलाई पनि रोकेर राखी भाइटीका लगाई माइतीको दीर्घायुको कामना गर्ने संस्कृति हो हाम्रो तिहार। गाई पूजा, लक्ष्मी पूजा, काग, कुकुर, गोरु अनि गोवर्धन पर्वतको पूजा, प्रकृति र पशु पक्षीसँगै सबैको सम्मान गर्ने यही हो हाम्रो तिहार। अन्नपूर्ण धरतीले भरिदिन्छ, यति बेला धानको बाला खेतमा लह लह झुल्छ। अन्नपूर्ण धरतीले भरिदिन्छ, यति बेला धानको बाला खेतमा लह लह झुल्छ। घर आँगन बत्तीले झिलिमिली बनाउँछ, घर आँगन बत्तीले झिलिमिली बनाउँछ। आहै झिलिमिली भन्दै भैलिनी आयो आँगन भन्दै तिहार रमाउँदै आउँछ। यही हो हाम्रो तिहार, यही हो हाम्रो तिहार। धन्यवाद।
मिठो कविता र भाइलाई पनि तिहारको हार्दिक मङ्गलमय शुभकामनासँगै यो समयको निम्ति म धन्यवाद भन्न चाहन्छु।
हुन्छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि भारतभरि छरिएर बस्नुभएको गोर्खाहरूमा पनि म निशान्त दुलालबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।